Welcome to the Universal Being YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानल युनिभर्सल बिइङमा स्वागत गर्दछु। आज चाहिँ मैले केही विपासना मेडिटेसनको बारेमा लिएर आएको छु। यो मेरो चाहिँ फर्स्ट ब्लग हो। फर्स्ट अफ अल केही म भन्न चाहन्छु। One of the most powerful meditation technique Vipassana. First of all हामीहरू बुझौँ what is the actual definition of Vipassana meditation technique. Vipassana meditation technique भनेको चाहिँ के हो, यसको बारेमा चाहिँ थोरै बुझौँ। Meditation technique, Vipassana meditation technique भनेको एउटा प्राचीन ध्यान प्रविधि हो जसले मानिसलाई आफ्नो वर्तमान क्षणमा हुने भावनात्मक र शारीरिक अनुभूतिहरूप्रति सजग र सचेत रहन मद्दत गर्दछ, जसले गर्दा अन्तमा आत्मबोध र शान्ति प्राप्त हुने गर्दछ। यो विपासना टेक्निक चाहिँ मेनली तिनवटा कुरामा आधारित छ वा मेनली तिनवटा कुरामा फोकस गरिएको छ, जुन चाहिँ हो शील, समाधि र प्रज्ञा। पहिला बुझौँ शील भनेको के हो। शील भनेको यसलाई सिम्पली भाषामा बुझ्दाखेरि यो एउटा रुल एन्ड रेगुलेसन हो जुन चाहिँ हामीले पालना गर्नु नै पर्दछ। शीलमा चाहिँ मेनली पाँच कुराहरू चाहिँ पालन गर्नुपर्दछ। नम्बर 1मा चोरी नगर्नु, नम्बर 2मा झुटो नबोल्नु, नम्बर 3मा ब्रह्मचर्यको पालन गर्नु र नम्बर 4मा कुनै पनि किसिमका लागु पदार्थ जस्ता नशा दिने खालका जति पनि पदार्थहरू छन् तिनको सेवन नगर्नु र 5मा जीव हिंसा नगर्नु इत्यादि। त्यसपछि आउँछ समाधि। समाधि भन्नाले मानसिक स्थिरता र संवेदनशीलता प्राप्त गर्ने एउटा अवस्था हो जहाँ चाहिँ मन पूर्ण रूपमा एकाग्र हुने गर्दछ। यसलाई सिम्पली भाषामा बुझ्दाखेरि समाधि भन्नाले समाधिमा चाहिँ हामीलाई आफ्नो मनलाई कसरी कन्ट्रोल गर्ने वा आफ्नो मनलाई आफ्नो अधीन वा वशमा कसरी गर्ने भन्ने कुरा सिकाउने गर्दछ। त्यसपछि आउँछ प्रज्ञा। प्रज्ञा भनेको गहिरो बोध र ज्ञान हो जसले वस्तुहरूको यथार्थ बुझ्न मद्दत गर्दछ, जसलाई प्र्याक्टिकल नलेज भनेर पनि बुझ्न सकिन्छ सिम्पलीको लागि।
यो जुन भ्यू तपाईहरुले देखिराख्नु भएको छ यो भ्यू चाहिँ ठ्याक्क तपाईको ध्यान केन्द्रको बाहिरको भ्यू हो। यतापट्टि ठ्याक्कै एउटा कार्यालय छन्, ठ्याक्कै यो के को कार्यालय भन्ने मैले खास चाहिँ नोटिस गरिनँ। र त्यसको साइडमा यहाँ चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको गेट पनि छन् र त्यसको ठ्याक्क चाहिँ दाहिनेपट्टि धर्म सिंगार नेपाल विपासना केन्द्र नामको ध्यान केन्द्र हो र त्यसको यतापट्टि ठ्याक्क चाहिँ मेन गेट छन्। र अब त्यसपछि हामी चाहिँ यो मेन गेटबाट प्रवेश गरेर भित्र छिर्छौँ र छिर्न बित्तिकै यतापट्टि साइडमा एउटा बिल्डिङ छ। यो बिल्डिङमा के हुन्छ त्यो ठ्याक्कै मलाई थाहा भएन, तर यहाँ चाहिँ सामानहरू चाहिँ सायद राख्ने एउटा स्टोर बनाइएको छ जस्तो लागेको छ। अनि यता तपाईँको ठ्याक्क यो देखिराख्नु भएको छ, यो चाहिँ अफिस कार्यालय हो। यो कार्यालयमा चाहिँ फर्म फिलअप गरिसकेपछि अनलाइन हामीले फर्म फिलअप गरिसकेपछि यहाँ चाहिँ भेरिफाई हुने काम गर्दछन् र साइडमा दुईटा दिदीहरू चाहिँ मस्त गफ गरिरहेको पनि तपाईँले देख्नुभयो। अनि यता चाहिँ ठ्याक्कै कन्स्ट्रक्सनको काम पनि भइरहेको छ। र यहाँ चाहिँ एउटा अचम्मको रुल पनि हो। त्यो रुल चाहिँ के हो भनेपछि यहाँ चाहिँ काम गर्नलाई जुनसुकै कामदार भए पनि यहाँ चाहिँ काम गर्नलाई चाहिँ एक न एकचोटि 10 दिवसीय शिविर बसेकै हुनुपर्दछ। त्यो शिविर भनेको ध्यानको शिविर हो। त्यहाँ चाहिँ 10 दिवसीय एकचोटि शिविर बसिसकेपछि मात्र यहाँभित्र प्रवेश गरेर काम गर्न पाउने सक्ने व्यवस्था गरिएको छ। अनि यतापट्टि जुन चाहिँ तपाईहरुले यहाँ बेन्च देख्दै हुनुहुन्छ, यो बेन्चहरू यो एरियामा चाहिँ फर्म भरिसकेपछि यहाँ चाहिँ आएर पहिला चाहिँ फर्स्ट स्टेप चाहिँ यहाँ चाहिँ पहिला फर्म फिलअप गरेर अलिकति यहाँ भेरिफाई हुन्छन्। त्यसपछि बल्ल चाहिँ उताको कार्यालयमा गएर बल्ल लास्ट भेरिफिकेसन गर्छन्। अलिकति क्वेसन एन्सर पनि हुन्छन् त्यहाँ चाहिँ। तपाईहरुले यो कोर्स लिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर समथिङ समथिङ लाइक that प्रश्नहरू गरिन्छन्। अनि यो चाहिँ यताको बिल्डिङ भयो।
यो अफिस भइगयो। त्यसपछि चाहिँ हामी तल झर्छौँ। यहाँ चाहिँ यहाँबाट एउटा सानो मेन गेट छ। यहाँबाट चाहिँ पुरुषहरूको साधकहरूले छिर्ने गेट हो। यहाँबाट हामी चाहिँ तल जान्छौँ। यतापट्टि साइडमा तपाईँले यो जुन झ्याल देख्दै हुनुहुन्छ, यो झ्यालमा चाहिँ यो बिल्डिङमा चाहिँ यो रुमको मान्छेले के गर्छन् भनेपछि यहाँ चाहिँ हामीले सबै जुन चाहिँ बहुमूल्य सामानहरू छन्, जस्तै मोबाइल भयो, ल्यापटप भयो अनि पैसाहरू भयो, सबै थोक यहाँ चाहिँ डिपोजिट गर्नु नै पर्छन्। त्यसपछि यो एउटा बिल्डिङ हो। यो बिल्डिङमा चाहिँ यो जुन चाहिँ आर तपाईँले देख्दै हुनुहुन्छ, यो बिल्डिङ, यो सबै बिल्डिङमा चाहिँ यो एकोमोडेसन बनाइएको छ। यो जुन चाहिँ निवास क्षेत्र हो, यहाँदेखि चाहिँ यो टपको भ्यूबाट मस्त भ्यू पनि देखिन्छ। त्यसपछि यता साइड साइडमा मस्तको यो बोट बिरुवाहरू लगाइएको छ।
यो जुन चाहिँ यो गेट तपाईँले देखिराख्नु भएको छ, यो गेटदेखि चाहिँ मेल पुरुषहरूको स्टार्टिङ हुन्छ यो क्षेत्र चाहिँ, यानि कि पुरुष साधकहरूले यो जति पनि यो क्षेत्र हेरिराख्नु भएको छ, यो सबै चाहिँ यो सबै मेलको लागि बनाइएको छ। यता मात्र पुरुषहरू मात्र प्रवेश गर्न पाइन्छ। यहाँ चाहिँ अब सुरुमा छिर्दाखेरि यो चाहिँ हाम्रो एउटा भनौँ न अफिस र कार्यालय हो, जहाँ चाहिँ हामीले डिपोजिट गर्ने गर्छौँ बहुमूल्य सामानहरू, जस्तै कि मोबाइलहरू इत्यादि इत्यादि, पैसाहरू सबैहरू यहाँ डिपोजिट गरेर चाहिँ यता जुन दिनदेखि चाहिँ साधना स्टार्ट हुन्छ त्यो दिनदेखि चाहिँ यहाँ चाहिँ केटीहरूलाई यानि कि साधिकाहरूलाई आउन एकदमै मनाही गरिएको छ। यहाँ म तपाईँलाई यो नेपाल विपश्यना केन्द्र यानि कि यसलाई ब्रह्मसिंह नामले पनि एकदमै परिचित छ, जुन चाहिँ नेपालकै सबैभन्दा मुख्य विपासना केन्द्र भनेर पनि बुझिने गरिन्छ। यो तपाईँको यो मनोरम वातावरण म तपाईँहरूलाई देखाउँदैछु। जुन तपाईँ आर लेटर देख्दै हुनुहुन्छ, यो आर यो चाहिँ किन लेखिएको हो भनेपछि यो चाहिँ एउटा सबै बिल्डिङमा एउटा भनौँ न नामाकरण गरिएको अल्फाबेटिक अर्डर हो, जुन चाहिँ सजिलोको लागि हामीले चाहिँ कुन बिल्डिङमा को को बसेछ भनेर यसो असाइन गर्नको लागि, सजिलो पार्नको लागि यो चाहिँ एसाइन गरिएको अल्फाबेट नम्बर are हो। यो चाहिँ आर बिल्डिङ हो। त्यसै गरी म तपाईँलाई देखाउन चाहन्छु, यो चाहिँ यता म जुन चाहिँ कोठामा बस्थेँ, आवास भनौँ या इङ्ग्लिसमा एकोमोडेसन भनौँ, यता चाहिँ मेरो आवासलाई म तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ यता चाहिँ यो जुन चाहिँ ठुलो देख्दै हुनुहुन्छ, यो चाहिँ जेनेरेटर एरिया हो, जहाँदेखि चाहिँ इनर्जी सप्लाई गर्ने र गर्ने गर्दछ सबै कामका लागि, जस्तै पानी सानी, मोटर सटर तान्ने यताउति इत्यादिहरू। अनि साइड साइडमा हेर्न सक्नुहुन्छ कस्तो एकदमै ब्युटिफुल एकदमै मनमोहक दृश्य र तपाईँको फुलहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ डब्लु हाउस हो, जहाँ चाहिँ पुरुष साधकहरूले बस्ने गर्दछन् आफ्नो निश्चित कोर्स ड्युरेसनको अवधिभरमा। म तपाईँहरूलाई एउटा मेरो चौधरी भिल्ला देखाउन चाहेँ। यो चाहिँ भी हाउस भनेको चौधरी भिल्ला, थोरै मजाक गरेँ है मैले। यो भनेको भी हाउस हो, जहाँ चाहिँ मैले निवास क्षेत्र वा एकोमोडेसन भनौँ, यहाँ चाहिँ मैले प्राप्त गरेका थिएँ 10 दिन शिविरको लागि। यो चाहिँ मेरो भी हाउस हो, जहाँ चाहिँ मेरो पर्सनली त भन्न मिल्दैन। यो चाहिँ म तपाईँलाई भित्र गएर देखाउन चाहेँ। भित्र चाहिँ एउटा साधकले यसो सरसफाइ गर्ने कार्यक्रम गरिराख्नु भएको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद साधकज्यूलाई।
मैले साधकज्यूलाई डिस्टर्ब गर्न चाहिनँ। यो हाउसमा चाहिँ म बसेको थिएँ। यो टोटल यो होल हाउसभरिमै दुईजना मात्र बसेको थिएँ। अनि आहा, हेर्दैखेरि कस्तो मनमोहक दृश्य। यो दृश्य चाहिँ मेरो ठ्याक्कै भी हाउस बिल्डिङको वा हाउस भनौँ, बिल्डिङको पछाडिपट्टिको यो दृश्य हो। तपाईँले मजाले देख्न सक्नुहुनेछ। म तपाईँलाई यताबाट आएर पनि म केही दृश्य देखाउन चाहेँ। यहाँबाट चाहिँ ठ्याक्कै काठमाडौँ भ्यालीको उता दृश्य पनि देखिन्छ। उता ठ्याक्कै म जुम गरेर एकछिन देखाउँछु। खासै क्लियर आयो कि आएन त्यो त ठिक ठिकै छ, क्लियरै देखिरहेछ, उताको उपत्यका देखिरहेछ। पी हाउसको रुम देखाउन चाहेँ। यो चाहिँ मेरो साथीको यहीँ आएर भेट्दाखेरि बनेको साथीको रुम देखाउन चाहन्छु। यता बाथरुम र टोयलेट भयो, यो रुमहरू छ। हो, यो रुम चाहिँ मेरो साथीको हो। टक्क एउटा यहाँ सिङ्गल बेड हुन्छ, सिरानी हुन्छ, दसना हुन्छ, टक्क यहाँ सामान हाल्ने ह्याङ्गर सब थोक हुन्छ। ठ्याक्कै यो मानौँ न एउटा मिनी होटेलको सुविधा सम्पन्न जस्तो रुम दिएको छ। मेरो रुमभन्दा अलिकति भन्दा पनि धेरै राम्रो भनौँ, किनभने यो अलिकति पुरानो साधकहरूले दिने ठाउँ हो। यो जुन बेन्चहरू छ यो चाहिँ कोर्स ड्युरेसनको भरिमा साधकहरूले यसो फ्री टाइममा यसो आएर आराम गर्नलाई, विश्राम गर्नलाई, यसो रेस्ट गर्नलाई यहाँ बनाइदिएको रहेछ। सिमेन्टको जुन बस्ने ठाउँ छ यो यहाँ आएर मजाले जुन फ्री टाइम छ त्यसको खाली समयमा आएर यहाँ चाहिँ बसेर आराम गर्न सकिने व्यवस्था बनाइएको छ। त्यसै गरी हामी चाहिँ यो चाहिँ माथि माथिको भयो, यो चाहिँ अब यहाँदेखि हामी तल झर्नेछौँ। तल झर्दाखेरि यताको बाटो
अहिले थुप्रै जति कलर छ तिनीहरूको हामी बिउ निकालेर गमलामा पनि उ गर्ने, गमलामा पनि कति राम्रो हुन्छ नि।
अनि यो यसमा दुईटा जति सयपत्री नै हालिदिइराख्नु क्या त भाइ।
यता चाहिँ यो तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ हल नम्बर 3 हो, जहाँ चाहिँ नेपाली कोर्सको प्रवचन हुने गर्दछ वा डिस्कोर्स भनौँ। यहाँ चाहिँ जसले जसले अब हिन्दी बुझ्दैन, इङ्ग्लिस बुझ्दैन, उनीहरूले चाहिँ यहाँ आएर नेपालीमा डिस्कोर्स लिन सक्नुहुनेछ। ओहो, कस्तो राम्रो यो बोट हेर्दाखेरि मनमोहक लाग्ने। ओहो, यो ठ्याक्कै यो कस्तो देख्यो भने यो सानो हुन्छ नि एउटा पिपलको बोट हुन्छ नि, ठ्याक्कै पिपलको बोट जस्तो देखिरहेछ यो। ठ्याक्कै यसको नाम चाहिँ मलाई थाहा भएन यो के हो, तर ठ्याक्कै अब कलर डिफ्रेन्ट भए तापनि यो ठ्याक्कै हाम्रो पिपलको बोट हुन्छ नि ठुलो, त्यस्तै खाले देखिरहेछ यो। म तपाईँलाई यसो नजिकबाट म देखाउन चाहेँ। यसो साइड साइडमा मनमोहक फुलहरू पनि रहेछन्। यसो यो जुन चाहिँ एरिया हेरिराख्नु भएको छ यो एरिया चाहिँ खासमा बुक प्रदर्शनी र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यहाँ दान डोनेसन, यहाँ चाहिँ खास गरी डोनेसन दिनको लागि यो क्षेत्रमा बसेर जुन काम गरिन्छ, डोनेसन लिने दिने काम गरिन्छ। यहाँ चाहिँ साधक साधिकाहरूले आएर जुन चाहिँ दसौँ दिनमा आएर यहाँ चाहिँ डोनेसन दिन सकिनेछ।
अनि र यो क्षेत्र चाहिँ डोनेसनको लागि र अलिकति आराम सराम गर्नको लागि बनाइएको ठाउँ हो। र यहाँ चाहिँ बुक प्रदर्शनी पनि लास्टको दसौँ दिनको 10 दिनको शिविरमा जुन लास्ट दिनको जुन ऊ हुन्छ, दसौँ दिनमा चाहिँ लास्ट दिनमा चाहिँ यहाँ चाहिँ बुक प्रदर्शनी हुने कार्यक्रम हुन्छ। अनि बुक प्रदर्शनीमा हामीले चाहिँ मन परेका बुकहरू चाहिँ हामी चाहिँ यहाँ चाहिँ खरिद गर्न सक्छौँ। हल नम्बर 2 हो, जहाँ चाहिँ यहाँ पनि विपासनाका कोर्सहरू सञ्चालन गरिने गर्दछ। तर ठ्याक्कै मलाई थाहा भएन, मेबी यहाँ चाहिँ इङ्ग्लिस भाषा चाहिँ यहाँ चाहिँ युज हुन्छ होला जस्तो मलाई लाग्यो। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ यो बोर्ड चाहिँ यो दिवस 11 मङ्गल होस्, इङ्ग्लिसमा डे 1 बी ह्याप्पी, बी ह्याप्पी भनेकै मङ्गल होस् भन्न खोजिएको हो। यो चाहिँ किन राखिएको भनेपछि यहाँ हामीले छिर्दाखेरि विपासना केन्द्रमा हामीले चाहिँ के राख्न पाउँदैनौँ, मोबाइल सोबाइल। अब दिनहरू कसरी बढ्दैछ त अब त्यो थाहा पाउनको लागि कति दिवस मैले यहाँ चाहिँ बिताएँ भनेर यहाँ चाहिँ थाहा पाउनको लागि यो चाहिँ यस्तो इन्फर्मेसनको लागि चाहिँ यो बोर्ड राखिएको हो। दिवस 11, अहिले चाहिँ यो 11 दिन हो यहाँ चाहिँ बसेको मेरो। यहाँ चाहिँ डे 1 देखि चाहिँ सुरुवात हुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुन श्लोक लेखेको छ, यो श्लोक डे बाई डे यो दिनअनुसार चाहिँ फेरिने गर्दो रहेछ। यो दसौँ दिवसको ए होइन, दसौँ दिवस होइन, 11 यानि कि दिवस 11 दिनको यो श्लोक हो। म एकचोटि श्लोक पनि भनिदिन्छु। मेरे अर्जित पुण्य में भाग सभी का होए, इस मंगलमय धर्म का लाभ सभी का होए। खासमा त यो अब एउटा पाली भाषा हो, पाली भाषामा लेखिएको यो श्लोक हो, जुनको मिनिङ चाहिँ सबैले लगभग लगभग बुझ्न सक्नुहुन्छ। खासै यो गाह्रो ल्याङ्ग्वेजमा लेखिएको यो होइन। जस्तै यो भन्न खोजेको के हो भनेपछि यो थोरै म यसलाई नेपालीमा ट्रान्सलेट गरिदिन्छु। मेरे अर्जित पुण्य में भाग सभी का होए भनेको तात्पर्य के हो भनेपछि मैले आर्जन गरेको जुन पुण्य छ त्यो भाग चाहिँ सबै मान्छेले पाओस् भन्ने यो भावना व्यक्त गरिएको छ यो लाइनले चाहिँ। त्यसपछि छ दोस्रो लाइन, इस मंगलमय धर्म का लाभ सभी का होए। यो लाइनको चाहिँ तात्पर्य के हो भनेपछि यसको मूल आशय चाहिँ के हो, यसको मेन थिम चाहिँ के हो भनेपछि यो इस मंगलमय धर्मका भनेको यो मंगलमय यो पवित्र धर्म छ, यो जुन पवित्र धर्मको लाभ छ, यसको बेनिफिट छ, त्यो सबै विश्व जगतको जति पनि मानिसहरू छन्, साधक साधिकाहरू छन्, एउटा भनौँ न ह्युमन बिङहरू छन्, सबैको लाभ होस्, सबै जीवजन्तुको लाभ होस् भनेर यो लाइनले व्यक्त गर्दछ भन्ने म बुझाउन चाहेँ। अब मैले जाने बुझेको क्षमता मैले बुझाउन चाहेँ। अब के यसमा केही त्रुटि भइदियो भने मलाई चाहिँ माफ गर्नुहोला। अनि त्यसपछि यहाँ एउटा चाहिँ कोट लेखेको रहेछ, धेरै राम्रो। मैं करता सबको क्षमा करे मुझे सब कोई, मेरे तो सब मित्र है बैरी देखेन कोही। यसको मिनिङ पनि यस्तो गहिरो छ, यस्तो गहिरो छ, लास्टै गहिरो क्या। अब यसले भन्न खोजेको चाहिँ के हो, अब मतलब कसै कसैले हिन्दी भाषा चाहिँ, हिन्दी भाषा पनि के भनौँ, यो पाली भाषामा लेखिएको हो। जस्तै मैं करता सबको क्षमा, म सबैलाई माफ गर्छु भन्न खोजेको। अनि त्यसपछि करे मुझे सब कोही, मलाई पनि जब म कुनै गल्ती गर्छु सबैले मलाई माफ गर्छन्, क्षमा गर्छन् भनेर भनिएको हो। त्यसपछि चाहिँ मेरे तो सब मित्र है बैरी देखे न कोई भनेपछि मेरे भनेको मेरो त यो सबै यो संसारभरिमा जति पनि जीवजन्तु या प्राणी भनौँ, यो मानिसहरू भनौँ, यो सबै मेरो मित्र हो भन्छ। बैरी देखेन कोही, बैरी भनेको भनौँ न मेरो दुश्मन, मेरो भलो चाहने सबै छन्, मेरो दुष्कर्म चाहने चाहिँ कोही पनि छैन भनेको भन्न खोजेको। बैरी देखेन कोही, कोही पनि मैले देखेन यो संसारभरिमा जो चाहिँ मेरो कुभलो चाहिएको छ भनेर यो लाइनले भनेको छ। यो जुन चाहिँ यो तलको लाइन छ, यो जुन चाहिँ यो इङ्ग्लिस भाषामा लेखेको छ, I pardon all, may all pardon me, all are my friends, I have no enemy.
यो चाहिँ इङ्ग्लिसमा हो, जुनको अर्थ चाहिँ एउटै हुन्छ। पछि म तपाईँलाई एउटा खास सबभन्दा महत्त्वपूर्ण म एउटा ठाउँलाई म तपाईँलाई परिचित गराउन चाहेँ। यो सिँढीदेखि उक्लिँदै उक्लिँदै गर्दाखेरि जुन चाहिँ यो भवन देखिराख्नु भएको छ, भवन त नभनौँ, यो एउटा धम्म हल हो, जुन चाहिँ यो विपासना केन्द्रको, यो धम्मसिंह विपासना केन्द्रको सबभन्दा मुख्य धर्म केन्द्र भनौँ, धम्म हल भनौँ, यो चाहिँ एकदमै मुख्य भनौँ। यहाँ चाहिँ सबै साधिकाहरू नेपालका या जसले अब फर्म भरेर यहाँ आएका छन् सबैजनाले यो भित्र चाहिँ गएर साधना गर्न मिल्दो रहेछ। तर चाहिँ सरी, भित्र गएर चाहिँ मैले भिडियो खिच्न पाउँदैन, एकदमै सख्त कडाइ छ, यहाँ चाहिँ मनाइ छ। भित्र चाहिँ बाहिर चाहिँ गर्न पाइयो, त्यही भएर म भित्रको के कस्तो छ, कस्तो अवस्था छ म देखाउन सकिँदैन, त्यसको लागि माफ पाऊँ। अनि त्यसपछि यहाँ चाहिँ एकदमै तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ जताततै पनि यहाँ यो क्षेत्र, यो शिविर भरि नै आर्य मौन यानि कि नोबेल साइलेन्स लेखेको देख्न सक्नुहुनेछ। यसको मिनिङ के हो भने आर्य मौन, आर्य भनेको चुपचाप, जस्तै आर्य भनेको चुपचाप हुनु, कसैसँग नबोल्नु कि। यहाँ हामीले ठ्याक्कै 9 दिनसम्म चाहिँ आर्य मौन बस्नुपर्छ, कसैसँग यो भनौँ न एउटा मुखको व्रत हो जसलाई एकदमै तोड्न चाहिँ मिल्दैन। यहाँ चाहिँ आर्य मौनको यो सबै पालनाहरू नियमहरू यहाँ लेखिएको छ। अनि यो चाहिँ अब यता अब यो अब ऊ पनि काम गर्दैछन्, अब बगैँचा सगैँचा जस्तो यस्तो मिलाउने अनि बोट बिरुवा रोप्ने कामहरू छन् यस्ता। म यो साइड साइडको यस्तो एकदमै रमणीय दृश्य पनि देखाउन चाहेँ। यो धम्म हलको म माथिबाट एउटा भिडियो पनि देखाइदिन्छु कस्तो देखिँदो रहेछ भने यो ठ्याक्कै यो अक्टागोनल जस्तो देखिन्छ कि यो धम्म हल। जस्तै यो यसमा म थोरै लाइन जोड्न चाहेँ। हाम्रो यो थारू भाषामा एउटा भनाइ छ कि यो जस्तै अब कसैले अब आर्य मौन गराउनु छ भने एउटा मतलब भनौँ न एउटा चलेको भाषा हाम्रोमा अलिकति नराम्रो वर्ड त के भनौँ, अलिकति व्यङ्ग्य जस्तो भन्ने गर्दो रहेछ। जसलाई चुप गराउनु छ नि अरूहरूलाई, चुपचाप मुसुरीको बाप, जो बोली वो चाहिँ मुसुरीको बाप हुन्छ भन्यो भने मुसुरी भनेको मुसालाई भनेको, जुन चाहिँ हामीले यो थारू भाषामा युज गर्ने गर्छौँ। त्यसै गरी म यता देखाउन चाहेँ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ वाटरको व्यवस्था छ, यानि कि शुद्ध शुद्धिकरण गरिएको, फिल्टराइज गरिएको पानी। हामीले चाहिँ यो यहाँ जति पनि साधक साधिकाहरू यहाँ काम गर्ने सेवक सेविकाहरू हुनुहुन्छ, यहाँ चाहिँ यहाँ शुद्ध पानी खाने व्यवस्था गरिएको छ, जहाँ चाहिँ हामीले चाहिँ हट एन्ड कोल्ड दुइटैको व्यवस्था गरिएको छ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अहिले ठ्याक्कै 53 टेम्परेचरमा हिटिङ भइरहेछ यो वाटर। त्यसै गरी म तपाईँलाई भनेको थिएँ अघि नै कि म तपाईँलाई यो अक्टागोनल यो जुन धम्म सिंगार छ म यो तपाईँलाई देखाउन चाहेँ। यो चाहिँ ठ्याक्कै कस्तो देखिँदो रहेछ भने यहाँ माथिबाट म तपाईँलाई देखाउन चाहेँ। अनि जुन चाहिँ यो साइडतिरको सानो सानो तपाईँले घर जस्तो देख्नु सक्नुहुनेछ, यो चाहिँ हाम्रो आचार्यज्यूहरूको सहायक आचार्यज्यूहरूको यो आवास क्षेत्र हो। यता नि हामी उता चाहिँ पर्मिसन बिना चाहिँ जान एकदमै मनाइ छ, त्यही भएर नजाउँ। This is बेल, जसलाई नेपालीमा हाते घन्टी पनि भन्छ, जुन हाते घन्टीलाई प्रयोग गरेर हामीहरूलाई साधक साधिकाहरूलाई चाहिँ ठ्याक्कै 4 बजेतिर चाहिँ बिजाने काम गर्दो रहेछ। यो चाहिँ यता तलतिरको ठ्याक्कै म दृश्य देखाउन चाहेँ। यतातिर के रहेछ, यतातिर हाम्रो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो जे बिल्डिङ, यो धम्म हल भइगयो। त्यसपछि चाहिँ यता आउँदाखेरि यो चाहिँ साइड साइडको देखिराख्न सक्नुहुनेछ। यो सबै बिल्डिङहरू बस्नको लागि साधकहरूको लागि बनाइएको यो निवास क्षेत्र हो। तपाईँले यसलाई जुम आउट र जुम इन गरेर म देखाइदिन्छु। यो बिल्डिङ चाहिँ खास गरी खैरेहरूको लागि हो। फरेनरहरू पनि आएर धम्म हलमा यहाँ चाहिँ आएर विपासना सिक्ने गर्दो रहेछन्। यो बिल्डिङभरिमै कुहिरे कुहिरेहरू थियो क्या, मस्त मस्त। यो बिल्डिङ पनि अलिकति सुविधा सम्पन्न रहेछ। अनि यहाँ चाहिँ खाना पानीको व्यवस्था पनि छ। अनि यो चाहिँ हाम्रो यो जुन बिल्डिङ हेरिराख्नु भएको छ, यो बिल्डिङमा चाहिँ हाम्रो डाइनिङ हल हो, जहाँ चाहिँ हामीले खाना खाने गर्थ्यौँ। हामीले चाहिँ दिनको भनौँ न 3 पटक खुवाउने गर्थ्यौँ। बिहानको 6 बजेतिर यस्तो ब्रेकफास्ट जस्तो, अनि 11 बजे दिउँसोतिर खाना र बेलुकातिर यसो चिया र बिस्कुट दिने गर्थ्यो। अनि यता चाहिँ यो जुन बिल्डिङहरू देखिराख्नु भएको छ नि, उता चाहिँ यो फिमेल एरिया हो। फिमेल एरियामा पनि हामीले प्रवेश गर्न पाइँदैन, त्यही भएर उता चाहिँ म जाने छैन। यो चाहिँ हामीले युज गर्ने कमन टोयलेट हो, शौचालय हामीले युज गर्ने टोयलेट यही हो। यो चाहिँ अब बाहिर बाहिरको यो जस्तै बी हाउस, डब्लु हाउस छ बिल्डिङहरूको लागि मात्र हो। यो जुन चाहिँ ठुल्ठुलो बिल्डिङहरू छ यिनीहरूमा त प्रायः जसो भित्र नै एकदमै अट्याच, एकदमै सुविधा सम्पन्न गरिएको बाथरुमहरू र टोयलेटहरू यहाँ छ। यो जुन चाहिँ यो व्हाइट बिल्डिङ देख्न सक्नुहुन्छ, यो चाहिँ अब यताको भयो। अनि यताको भयो यो शौचालय, जुन चाहिँ यो भी हाउस जुनमा म बस्थेँ र उताको डब्लु हाउसको लागि यो चाहिँ दुईवटा कमन टोयलेट बनाइएको छ। त्यसै गरी म तपाईँलाई सबभन्दा मोस्ट इम्पोर्टेन्ट ठाउँ देखाउन चाहेँ, प्लेस। टक टक टक। यो जुन चाहिँ यो यस्तो बिल्डिङ छ, यस्तो अब के भनौँ यो स्ट्रक्चरलाई ठ्याक्कै, यो चाहिँ हाम्रो यो यता चाहिँ यो जुन चाहिँ यो ढोका हेर्न सक्नुहुनेछ, यो चाहिँ गेटभित्र चाहिँ ठ्याक्कै ऊ बनाइएको रहेछ शून्यगार, जसलाई इङ्ग्लिसमा सायद प्रिजन भन्छ होला मेबी, अब जेलै जस्तो हो। शून्यगार एउटा सानो कोठा, अँध्यारो कोठा, त्यसमा के मतलब एउटा प्रकाशको किरण पनि छिर्न नदिने बनाइएको हुन्छ, जहाँ चाहिँ साधकले वा हामीहरूले गुरुको निर्देशनअनुसार आएर बसेर यहाँ चाहिँ ध्यान गर्न मिल्छ। One of the best place मलाई यहाँ चाहिँ शून्यगार लाग्यो। शून्यगारमा यस्तो एकदम माइन्ड कन्सन्ट्रेट भएर साधना गर्न सकिन्छ नि भन्न कुरै मैले बयानै गर्न सक्दिनँ क्या, यस्तो कन्सन्ट्रेट भएको थियो, यस्तो कन्सन्ट्रेट भएको थियो नि कुरै छोडिदिउँ। त्यसपछि चाहिँ यो माथिको यो जुन चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यसलाई चाहिँ प्यागोडा शैली भन्दो रहेछ। यो चाहिँ अब के भनौँ, अब प्यागोडा शैलीमा बनाइएको एउटा भनौँ न स्तूपा जस्तो बनाइएको यो प्लेस हो। त्यसपछि चाहिँ हामी चाहिँ यहाँ माथि चाहिँ भित्र चाहिँ जान मिलेन, यहाँ चाहिँ भित्र चाहिँ शून्यगार हो, एकदमै अँध्यारो न अँध्यारो कोठाहरू हुन्छ। यहाँ चाहिँ भित्र चाहिँ अब जान मिलेन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लाइन बाई लाइन बनाइएको कोठाहरू छ नि, जुन चाहिँ शून्यगारको हो। अब चाहिँ यता आउँदाखेरि यता बनाउन चाहिँ पाइएन, उहाँ उता माथिसम्म जान चाहिँ पाइयो। माथिबाट गएर कस्तो दृश्य देखिन्छ त यो टोटल यो होल एरियाको म दृश्य देखाउन चाहन्छु म तपाईँहरूलाई। यो के भनौँ, यो प्यागोडा शैलीको यो जुन साइड साइडमा बनाइएको छ यस्तो यो हिँड्ने यो स्ल्याब भनौँ, म यहाँबाट नि दृश्य देखाउन चाहेँ एकचोटि। खतरा दृश्य देखिँदो रहेछ कि यहाँबाट चाहिँ भ्यू चाहिँ एकदमै टक्क पारेर यता।
फेरि तलतिर चाहिँ फिमेल एरिया हो, फिमेल एरियामा उता चाहिँ क्रस गर्न पाइएन। अब यता साइडमा देखिनु भएन भने यो पहाडै पहाड हो। यता अब ठ्याक्कै यो धर्म सिंगार चाहिँ के भन्छ, यो शिवपुरी डाँडाको यो साइडमा बनाइएको छ। यता पहाडै पहाड छ, त्यता केही छैन।
एकदम शीतल शान्त। उयो हाम्रो डाइनिङ हल हो।
जाउँ तल जाउँ है, जाउँ
जानु हुँदैन
उहाँ चाहिँ हाम्रो सेवकज्यू हुनुहुन्छ। सेवकज्यूलाई हामीले यसो अब टुर गराइदिइरहनु भएको छ यो क्षेत्रको,
काम बाहिरी छ नि त। यो डाइनिङ हल भयो, यो माथिको चाहिँ धर्म हल।
यो कुन एरियामा के के छ भनेर यसो हामीले बुझाइदिइराख्नु भएको रहेछ।
यहाँतिर चाहिँ भाइरसले पनि यहाँ बस्यो भने यहाँ लास्टको राम्रो किन किनकि यहाँ साहसिक गरेको, 45 डे गरेको, लङ कोर्सहरू गर्ने होइन, एकदमै एकदमै त्यो मेडिटेसनको होइन, डिप वेमा गएको मान्छे।
यो हाम्रो 10 दिनको लागि सेवक बस्नुभएको थियो। यो एरिया चाहिँ लङ ड्युरेसनको लागि हो, जहाँ चाहिँ अब 10 दिनको शिविर बसिसकेपछि सत्य पठाउनु आउँछ, सुत्ती पठाउनु आउँछ, के के पठाउनु हो अब ठ्याक्कै मलाई पनि याद भएन। त्यसपछि चाहिँ अब 20 दिनको कोर्स हुन्छ, त्यसपछि 45 दिनको हुन्छ। सबभन्दा ठुलो कोर्स मैले जानेर बुझेअनुसार 60 दिनको हुन्छ। 60 दिनको शिविरमा बस्दाखेरि चाहिँ यो चाहिँ लङ कोर्स यदि लियो भने बस्दाखेरि चाहिँ यहाँ चाहिँ अब हिँडडुल गर्ने ठाउँ, यसो वाकिङ गर्ने ठाउँ हो। यो बनाइएको साधकहरूले हिँडडुल गर्ने बनाइएको ठाउँ हो। एकदमै मनोरम छ, शान्त छ, हेर्दैखेरि शान्त मन, हेर्दैदेखि मतलब भित्रैदेखि शान्त फिल हुन्छ। यो चाहिँ अब यो कर्ली जुन छ नि, कर्ली कपाल भएको, यो चाहिँ अब यही कोर्समा आउँदाखेरि चाहिँ भेटिएको अब साधक हो, जुन चाहिँ अब अहिलेसम्म पनि अब घुमिरहेछ। अब यो कनेक्सन घुमिरहेछ।
त्यो दुनियाँको यिनीहरूले 2001मा दर्रा हत्याकाण्ड त्योभन्दा अगाडि 6 महिना अगाडि राजा पनि आएको थियो वीरेन्द्र, पनि दर्रा यत्तिकै आएन, त्यो यतिकै आएन।
यस्तै हो। अब हामी यसै अब हेर्दै डुल्दै आउँ यो विपासना केन्द्रमा के कस्तो रहेछ त भनेपछि यो अब बिस्तारै हामी यो ठ्याक्कै यो एरियाको अब वरिपरि हिँड्ने यो जुन स्ल्याब बनाइएको छ त्यसमा हामी चाहिँ हेर्दैछौँ।
उसले दर्रा लिएर मान्छे पठायो 2001मा, 6 महिना पछाडि दर्रा हत्याकाण्ड भयो ऊ पनि आउन उसले त्यति बेला हत्याकाण्ड हुने बेला उसको यो मेन बडीगार्डहरू छ नि, त्यहाँको मान्छेहरू।
यो जुन चाहिँ साइडको रुम देखिरहनु भएको छ, यो सबै रुम चाहिँ सेल बनाइएको, सेल भनेको it means शून्यघर।
यो रेसिडेन्स हो। यहाँभित्र।
यो भिडियो चाहिँ लास्ट दिनमा खिचिएको भिडियो हो। 10 दिनको शिविर बसिसकेपछि निस्किँदाखेरि त्यसपछि चाहिँ बसबाट चाहिँ हामीहरू आफ्नो घर फर्किँदैछौँ र यो बसमा चाहिँ सबैजना कुहिरे कुहिरे थियो, हामी चाहिँ 2-4 जना मात्र नेपाली थियौँ। यो मेरो साइडमा एलोन एक्स भन्ने नामका ऱ्यापर हुनुहुन्छ।
अन्तमा सानो इन्फर्मेसन भिडियो, यदि कसैलाई यो विपासना मेडिटेसन टेक्निक सिक्नु छ भने तपाईहरूले अनलाइन वा अफलाइन मार्फत फर्म भरेर तपाईहरूले एटेन्ड गर्न सक्नुहुनेछ, जसको सेन्टरहरू पूर्वदेखि पश्चिमसम्म नै फैलिएर रहेका छन्। हाम्रो काठमाडौँ भ्यालीमै लगभग मेबी 5वटा छन्, जुन चाहिँ अहिले पनि स्थापित छन्, चलिरहेका छन्। जस्तै कि Dhammasinga Vipassana meditation centre number 1 सबभन्दा मुख्य भइगयो। त्यसपछि धम्मकीर्ति किर्तिपुरमा छन्। त्यसपछि एउटा चाहिँ उता पनि छन्, नखो जेलमा छन्, जसलाई धम्मसाया नामले चिनिने गर्दछन्। त्यस्तै लगायत हाम्रो मेन मेन सहरहरूमा, सिटीहरूमा एभाइलेबल छन्। उता इटहरी, पूर्वमा इटहरी भयो, त्यसपछि यता वीरगन्ज, त्यसपछि चितवन, लुम्बिनी, दाङ, घोराही लगायत अनि उता पाल्पा भयो। मेन मेन सहरमा विपासना मेडिटेसन सेन्टर एभाइलेबल छन्। तपाईँले मजाले अनलाइन वा अफलाइन फर्म भरेर अप्लाई गरेर एटेन्ड गर्न सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ। हस्, धन्यवाद। भवतु सर्व मङ्गलम।